व्याप्त भ्रष्टाचार विरुद्धको जेएनजी आन्दोलन पश्चात यति बेला नयाँ सरकार निर्माणको अवस्थामा छ। जङ्गी अड्डा बाहिर आम जनता कौतूहलतापूर्वक यो घटनाक्रमलाई हेरिरहेका छन्। युवाहरूले बालेन प्रधानमन्त्री हुनुपर्छ भने तापनि बालेनले बाल नदिएपछि निराश भएका छन्। तत्पश्चात प्रधानमन्त्रीको कुर्सीका लागि धेरैको नामहरू आइरहेका छन्। अब हेरौँ यो सङ्कटको घडीमा देशको प्रधानमन्त्री को बन्ला त?
भनेपछि जेनजीले आफ्नै लिडर नि चिनेनन् मुलाई। म हुँ जेनजीका लिडर। अब देशको प्रधानमन्त्री म बन्ने हो। मसँग पारदर्शी भिजन छ। अब म प्रधानमन्त्री हुन्छु, संसद विघटन अर्छु, संसद विघटन अरेसी यही दसैँमा चुनाव अर्छु।
ए दसैँमै?
अनि कसरी हुन्न पारदर्शिता म हेर्छु। मासुले अगाएका नेपालीलाई कसरी मासु भातमा भोट बिकाउँदा रहेछन् हामी हेरौँ न।
ओहो,
त्यतिले नि भएन भने म प्रधानमन्त्री भएपछि यो राष्ट्रलाई भेज राष्ट्र बनाउँछु। अनि हेरौँ न मासु भातमा कसरी भोट बिकाउँदा रहेछन्। हामी जेनजीको आन्दोलन विशुद्ध भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। मान्छेहरूले के भने, ए जब मोबाइलबाट एक्सको फोटो फाल्न नसक्नेले सत्ता फाल्न सक्छ भने। एक्सको फोटो जेनजीले मोबाइलबाट फाल्न सक्छ, स्ट्याटसै क्रसको आसी फाल्न सक्छ। मान्छेहरूले जेनजीलाई आरोप लाए, ए जेनजीले सिंहदरबार जलायो भने। लुकेर चुरोट सल्काउनेले छाती खोलेर सिंहदरबार जलाउन सक्छ? म त छाती छोपेर भन्छु, सिंहदरबार जलाउनेहरू झोलेहरू नै हुन्।
छाती खोलेरै भन्न भाइ। अनि
तपाईँ नबोल्नु, तपाईँ झोले हो क्या हो? आज जेनजी बोल्छ यहाँ, कोही बोल्दैन। जेनजीहरू भनेको 24 घन्टा सुत्ने मान्छे हुन् भन्थे। 24 घन्टा सत्ता फालेर देखाने जेनजीले। जेनजीको लिडर हुन् म, त्यही भएर प्रधानमन्त्री मै हुनुपर्छ यहाँ। प्रधानमन्त्री म बाहेक कोही बन्न सक्दैन यहाँ।
त्यस्ता नाथे झ्यापा तँलाई प्रधानमन्त्री बनाउँछ।
ल।
गुइठे, ओइ गुइठे, जहाँ गर्न सागर खाने बेलामा आगर, खाने बेलामा यत्रो आगर, थुक्क थुक्ने, थुक्क थुक्ने, स्ट्याटसमा भुक्ने, छी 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 छी, थुक्क।
ओहो,
मेयर साहब, तपाईँ प्रधानमन्त्री बन्ने?
कुरै छैन, कुरै छैन। यो देशको सच्चा देशभक्त छोरो भएको कारणले म प्रधानमन्त्री नबनेन त झोले बन्छ।
के भन्यौ रे भर्खरै?
झोले।
मेरो नाम छैन, इज्जत गर्नु पर्दैन। नेपालीमा झोले भनियो, अङ्ग्रेजीमा जेनजी भन्न सकिन्न।
झोले झोले झो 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 झोले। तेरो नेता भाग्दाखेरि त कहाँ खाइस कहाँ गई, त झोले भन् त कसरी जेएनजी भई।
भलाई म झोले हुम्ला, तर म 25 वर्षको हुँ, म जेनजी हुँ।
ए त्यसरी पो?
त्यही माथि म सुध्रिसकेँ। हजुर नेताज्यू नमस्कार, पाउलाएँ हजुर।
थुक्क।
सुध्रे सुध्रे।
थुक्क।
क्यारे क्यारे हजुरको घर जल्यो रे? लो बर्बाद भइगयो नि त नेताज्यू, बर्बाद भयो। मेरो त्यहाँ भेप थियो, धुवै धुवा भयो होला है। नेताज्यू फोन काट्नुहोस् त, अर्को फोन आयो।
हजुर नेताज्यू नमस्कार, पाउला हजुर।
छी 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 छी।
क्यारे क्यारे रोडमा बाइक छ घर लिएर जा रे, अनि तपाईँ कहाँ हुनुहुन्छ त? क्यारे क्यारे खोला खोलै हेलमेट लाएर भाग्दैछु रे। मैले तपाईँलाई उही बेला पुल बनाऊँ, पुलबाट भाग्न सजिलो भनेर भने होइन, बनायो पुल।
सही सही।
ल बाई बाई।
त्यस्तो छ त्यो भनेको भान्जा। के भनेदेखि उनीहरूलाई थाहा थियो पुल नबनाउनुको खास कारण, जनताले लखाट्यो भनेदेखि हामीलाई भगाउन हेलिकप्टर आउँछ भन्ने थाहा थियो उनीहरूलाई पहिल्यै।
हेलिकप्टरमा भागेर त आपत आइलाग्यो नि मलाई। म हतार हतारमा भाग्दाखेरि चार्जर छुट्याएछ नि, टाइप सी चार्जर लिएर शिवपुरी आइज त कान्छा भन्दै थिएँ। होइन तपाईँलाई चाहिँ मोबाइल किन चाहियो भनेको, देशको हालत कस्तो भइरहेछ, यो त सामाजिक सञ्जाल त चाहिने चिज रहेछ कान्छा रे। त्यही भएर म त भन्छु निर्णय लिनुभन्दा अगाडि भविष्यसम्म सोचेर लिने गर्नुपर्छ, नत्र दुःख पाइन्छ।
त्यस्ता नाथे शिवपुरी गएको होइन तिनीहरू, दुबई गएको।
दुवै होइन मेयर साहब, तिनै।
ए तिनैजना गएको भए एकजनाले कसरी पिटे खान्थ्यो त्यसरी? एकजनाले त खायो खायो, त्यहाँनिर बिचरा बुढीले पनि पिटे खाएछ। यो संसारमा अरू को कसले पिटे खायो भनेर बिचरा मोबाइल हेर्नु पर्यो भनेर हेरेको, मोबाइलको फेसलकै खोलेन छ। त्यही भएर म चाहिँ के भन्छु भनेदेखि यो देशमा जे नहुनुपर्ने थियो भयो, जे भयो तर राम्रैको लागि हुनको लागि भयो, ठुलै घाटा भयो, ठुलै फाइदा पनि भयो। त्यस कारणले अब हामी यो देशलाई हामीले सबैजना मिलेर पुनर्निर्माण गर्नुपर्छ। पुनर्निर्माण गर्नको लागि सबैजनाले स्वार्थ त्याग्नुपर्छ। त्यही भएर प्रधानमन्त्री चाहिँ म हुनुपर्छ।
मेयर साहब यो त तपाईँले ल्याएको पानी भन्दा पनि सङ्लो स्वार्थ देखियो नि त यहाँ त।
मैले स्वार्थ छोडेको छैन। जनताले अस्ति नै राजा बनाउने, राजा ल्याउने, राजा ल्याउने भनौँ, राजा ल्याउने भए मलाई राजा बनाउनु भनेर मैले राजाको दाबी गरेको मान्छे हो। अहिले आएर प्रधानमन्त्रीमा झरे कि झरेन?
कि मेयर साहब हाम्रो देशमा फेरि राजा ल्याउने हो?
त्यस्ता नचाहिने कुरा नाथे पाङदुरे कुरा गरेर हुन्छ? लोकतन्त्रको विकल्प भनेको उत्तम लोकतन्त्र मात्रै हो। त्यस कारणले स्वतन्त्रता भनेको चाहिँ अहिलेको समयमा हामीले बोल्न पाइरहेका छौँ, लेख्न पाइरहेका छौँ, भन्न पाइरहेका छौँ। यस्तो राजतन्त्रमा हुन्छ? अहिले भनेको स्वतन्त्रता छ, त्यो बेलामा स्वतन्त्र हुँदैन।
थ्याट मेयर साहब, राजतन्त्रमा कम त स्वतन्त्रता थियो।
के थियो?
एउटी ल्याए नि पाइनी, दुईटी ल्याए नि पाइनी, जसकी ल्याए नि पाइनी, कम त स्वतन्त्र थियो। हाम्री कान्छी हजुरआमा लिन माइली र जेठी हजुरआमा त जन्ती नै जानुभएको, कम स्वतन्त्रता थियो।
ए त्यस्ता नाथे स्वतन्त्रता भन्दाखेरि अहिलेको हाम्रो स्वतन्त्रता राम्रो छ, देखेनौ? कैदी बन्दी राख्ने कारागार पनि स्वतन्त्र भएको छ।
अनि यो कैदी बन्दी राख्ने कारागार स्वतन्त्र हुनु राम्रो कुरो हो त?
हो, त्यही नराम्रो भएको कारणले त प्रधानमन्त्री मलाई बनाउनु पर्छ भनेको। म भनेको यो देशको माटो बुझेको मान्छे हो। म माटोलाई धेरै प्रेम गर्छु, माटोलाई यति धेरै प्रेम गर्छ कि यो बहुविवाहको मुद्दा नलाग्ने भए म माटोसँग बिहे गर्थेँ। मलाई माटोको सुगन्ध धेरै मनपर्छ। म बिहे पार्टीमा जाँदा पनि माटो दलेर जान्छु, यही हो मेरो मेकअप। किनभने माटोमा सुगन्ध धेरै छ, माटोलाई माया गर्नुपर्छ। यो माटो यति उर्वर छ, यति धेरै उर्वर छ, सबैले माटो छुनुपर्छ भनेर मैले भनेको। यो माटोमा जे रोप्यो त्यही उम्रिन्छ।
मेयर साहब, तपाईँलाई एउटा कुरा भन्न मन लाग्यो मलाई। यत्रा आन्दोलन भए, कतिका हात खुट्टा छैनन्, तिनीहरूको हात खुट्टा रोपिएको छ यो माटोमा उम्रिया छ। कति शहीद भए तिनीहरूको रगत रोपिया छ यो माटोमा उम्रिया छ। त्यो किन नउम्रिएको मेयर साहब?
यो देशको माटोमा रोपेको रगतै त नउम्रेला, तर शहीदले रोपेको सपना चाहिँ जरुर उम्रिन्छ र उमारिनुपर्छ। त्यही भएर म भन्छु यो शहीदको सपना पुरा गर्नको लागि मलाई प्रधानमन्त्री बनाउनु।
मेयर साहब,
हजुर,
तपाईँले प्रधानमन्त्री हुनुभयो भने यो जनताले के फरक पाउँछन् लो भन्नुहोस्।
कुरै छैन, धेरै डिफ्रेन्ट पाउँछ, धेरै फरक पाउँछ। पहिला प्रधानमन्त्री बनाउनुहोस् न मलाई। म यदि प्रधानमन्त्री भयो भनेदेखि जनतालाई आन्दोलनमा आउँदाखेरि निधारमा ताकी ताकी गोली हान्ने आदेश चाहिँ दिन्न। यो देशको माटोको कसम खाएर भन्छु म।
भनेपछि तपाईँको कार्यकालमा पनि आन्दोलन हुन्छ? यही थियो जेनजीहरूको उद्देश्य, यही थियो शहीदहरूको सपना, यही उमार्नुहुन्छ तपाईँ। अब तपाईँ मात्रै होइन, यो देशमा जोसुकै प्रधानमन्त्री होस्, जोसुकै प्रधानमन्त्री आओस्, अब जेनजी मात्रै छैन, अब जेनेरेसन अल्फा आउँछ, जेनेरेसन बेटा आउँछ। तपाईँ प्रधानमन्त्री हुनुभयो भने देश टुक्रिएको छ, ल्याउन सक्नुहुन्छ? लिपुलेक कालापानी फिर्ता ल्याउन सक्नुहुन्छ?
ए यस्ता नाथे धरानमा मैले सुर्दु खोला र कोका खोलाबाट पाइप तानेर पानी ल्याउन सक्छु भनेदेखि त्यो काला पानी तानेर म ल्याउन सक्दिनँ?
के हावा
प्रधानमन्त्री बनायो भनेदेखि म काला पानी सरर तानेर म काठमाडौँसम्म ल्याइदिन सक्छु।
ओहो
महानगरले कहाँ पार्किङ गर्न सक्छ? पार्किङ गरेर देखाओस्, हिम्मत छ?
ला
हिम्मत छ? त्यस्ता नाथे उतियारले सक्दैन, सक्दै सक्दैन, सक्दैन।
अब तपाईँ फर्किनुपर्छ मेयर साहब।
प्रधानमन्त्री नबनेसम्म त म फर्किँदै फर्किँदैन। प्रधानमन्त्री मलाई बनाउनु पर्छ, त्यति हो मेरो कुरा।
आन्दोलन भयो, राजीनामा दिनुभयो, तपाईँ यसकै लागि थियो त?
यसमा गम्भीर षड्यन्त्र छ, यो विदेशी षड्यन्त्र हो भनेर मैले बारम्बार भनिरहेको छु, स्ट्याटस मार्फत पनि जानकारी गराएको छु तपाईँहरूलाई। यो के भनेदेखि आन्दोलन भयो, आन्दोलन भएपछि प्रधानमन्त्रीले राजीनामा दियो, त्यति बेलासम्म आग लागि भएको थिएन, आगो बलेको थिएन, केही पनि जलेको थिएन। जब म प्रधानमन्त्री हुन्छु भन्यो, यो महानगरको मेयरको मन जल्यो।
यहाँ जलेको त्यति हो? यहाँ धेरै कुरा जलेको छ, इतिहास जलेको छ, भ्रष्टाचारीहरूको फाइल भएको अदालत जलेको छ, पुलिस चौकीभित्र पुलिस जलेको छ, बिचराले सयमा फोन हानेर सहयोग माग्न नि पाएन। यही देशमा बस्ने वातावरण सिर्जना होस् भनेर आवाज उठाउनेहरू अहिले संसारमै छैनन्।
सही सही।
देशलाई गन्तव्यसम्म पुर्याउन हिँडेका पाइलाहरूका जुत्ताहरू सडकमा अलपत्र छन्। अब यस्तो नहोस्, अब आउने पास पुस्ताले ठुलो भएर के भन्छस् भन्दा शहीद भन्न नपरोस्।
नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री सुशीला कार्की नियुक्त भएकी छन्। युवा पुस्ताले गरेको आन्दोलनको बलमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। यसैगरी जेनजीहरूको माग अनुसार मन्त्रीमण्डलमा ओम प्रकाश गडुवा गृह, कुलमान घिसिङ ऊर्जा, रामेश्वर खनाल अर्थको लागि सिफारिस भएका छन्। प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गते चुनाव लड्ने निर्णय गरेकी छन्।
हजुर मामा,
भान्जा,
हजुर मामा,
यो देशले एउटा सच्चा सपुत प्रधानमन्त्री गुमायो भान्जा।
गुमायो गुमायो मामा गुमायो। हरेस नखानुस् मामा, हरेस नखानुस्। फागुन 21 गते चुनाव हुँदैछ त, तपाईँ मात्रै होइन, जोसुकै फागुन 21 गते म देशलाई माया गर्छु, म देश बनाउन चाहन्छु भन्ने मान्छेहरूलाई हामी सम्पूर्ण नेपालीले साथ दिनेछौँ।
भान्जा,
जानुस्, 21 को तयारी गर्नुहोस्, जानुस् जानुस् मामा जानुस्,
म जान्छु, म जान्छु, हिम्मत हारेको छैन मैले पनि। मैले मान्छेको खुट्टा तान्न सिकाइनँ, पाइप तान्न सिकाएँ, ढुङ्गा हान्न सिकाइनँ, ढुङ्गा बोक्न सिकाएँ। त्यसकारण म फागुन 21 गते सबै नेपालीको मन जोड्ने गरी प्रधानमन्त्री भएर आउनेछु। त्यो बेलामा म 5 वर्षको कार्यकाल खाने गरी आउँछु।
जानुस् जानुस् जानुस्।
कुर्सी पनि
हजुर मामा।
भान्जा।
फागुन 21 गते आउनुहोस्, जोसुकै आउनुहोस्। यो शहीदले देखिएको सपना, नेपालले चाहेको देश अब हामी बनाउँछौँ। सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धाञ्जली छ मेरो। अब म कुनै पार्टीको झोले हुन्न, म कुनै व्यक्तिको झोले हुन्न, म अब देश, सिद्धान्त र इमान्दारिताको झोले हुने हो। म आजै यो टी सर्ट खोलेर म त्याग्न चाहन्छु। हजुर नेताज्यू पाउला हजुर।
पाउ लागे।
के अरे हामी फेरि उठ्छौँ रे, मासु भात पाकिसके अरे, अब मासु भातमा बिकिन्न। के अरे केएफसी छ अरे, लु म आइहालेँ।